So hey guys, welcome to my new vlog again है। आजको ब्लग चाहिँ कस्तो छ भने तपाईँहरूको आजको ब्लग चाहिँ खासै छ दसैँ तिहारको हैन। दसैँ तिहारको चाहिँ यो फाइनल हो हैन। फाइनल भनौँ तपाईँले, दसैँ तिहारको चाहिँ फाइनल हो हैन।
पवन काकाले ब्लग बनाउँदैछ हेर।
फाइनल कस्तो छ भने चाहिँ अब दसैँ तिहारमा चाहिँ हामीले चाहिँ के गरेको छौँ भने सबैजना बोलाएको छौँ, हाम्रो फ्यामिली जति पनि छ सबैजना बोलाएको छौँ हामीले हैन।
पवन काकाले
सबैजना बोलाएर चाहिँ यहाँनिर चाहिँ अब एउटा सानो बडे चाहिँ गेट टुगेदर हुँदैछ हाम्रो होइन दसैँ चाडमा होइन। यो चाहिँ आजको चाहिँ फाइनल लास्ट हो। त्यहाँबाट उता चाहिँ आफ्नो आफ्नो काममा हुन्छ होइन। म पनि आफ्नो काममा जान्छु, सबैजना आफ्नो काममा जान्छ होइन।
यसको भाषण हामी पनि रेडी सुकिरहेको छ होइन।
अन्त दसैँ चाडको स्पेसल चाहिँ कस्तो छ भने म तपाईँलाई देखाउँदैछु ल। दसैँ चाडको स्पेसल चाहिँ यो भयो तपाईँको यो देशी चिकन, गाउँघरको चिकन होइन। यो भयो तपाईँको फिस कत्ला, कत्ला माछा यो भयो। अन्त यो भयो तपाईँको यो के भन्छ लो, माछाको लो भयो होइन। अनि यहाँनिर चाहिँ अलिकति प्रिपरेसन चल्दैछ होइन। मैले अलिकति प्याज त काटिसकेको छु होइन। यो प्रिपरेसन चल्दैछ। यो चाहिँ डिस्क छ होइन। हाम्रोमा तिनवटा भेराइटी डिस्क छ र हाम्रोमा तिनवटा भेराइटी डिस्क छ। अन्त माछाको लो चाहिँ यसले बनाउँछ। ओइ माछाको लो, माछाको लो चाहिँ यसले बनाउँछ। चिकन चाहिँ म बनाउँछु होइन, चिकनको सुप चाहिँ होइन। अन्त फिस चाहिँ हाम्रो भान्जाले
तपाईँको प्यारो भान्जा
चाहिँ फिस बनाउँछ होइन। रेडी अलरेडी रेडी पनि भइसक्यो उसको कुकरहरू देखाइदियो माछा खोलेर, फ्राई पनि भइसक्यो होइन। सो गाइस होइन, दसैँ चाडमा चाहिँ अब त्यही हो होइन, फ्यामिलीसँग गेट टुगेदर गर्नै पर्छ होइन। जहाँसुकै भए तापनि दसैँ चाड नै एउटा चिज हो कि सबै फ्यामिलीहरू बसेर एक जग्गा बसेर चाहिँ मिलमिलाप गरेर खानासाना खाने होइन, त्यही हो होइन। फिलहाल अहिले चाहिँ आएको छैन होइन। अहिले चाहिँ हामी सिर्फ खाना मात्रै बनाउँदैछ होइन, मेरो फ्यामिलीहरू।
एकछिन बनाउँछ हाम्रो चाहिँ होइन। भरे सबैजना आएपछि तपाईँहरूलाई देखाउँछु को को आउनु हुँदैछ, को को स्पेसल गेस्ट आउनुहुँदैछ, त्यहाँ भरे हेर्नु होला तपाईँहरू सबै भिडियोमा होइन। लास्ट तक हेरिदिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला। हाम्रो भिडियो चाहिँ अब यो महिनासम्म जे जस्तो भयो अब तपाईँले त्यसो नराम्रो नसोच्नु होला। हाम्रो भिडियो चाहिँ नेक्स्ट मन्थदेखि चाहिँ कन्टिन्यू आउँदैछ होइन। त्यहाँदेखि माया सपोर्ट गरिदिनु होला, त्यति भन्न चाहन्छु।
र गेस्ट चाहिँ हाम्रो आउँछ। गेस्ट भने मेरो आफन्त दिदी बहिनीहरू छ, सालीहरू छ, भाइहरू छ होइन, सबैजना आउँछ होइन। त्यति बेलासम्म तपाईँहरूलाई म ब्लगमा सबै कुरा देखाउँछु होइन, त्यो तपाईँहरूले हेरिदिनु पऱ्यो होइन।
Ready Ready.
ready? So guys है, के छ भने चाहिँ अहिले फिलहाल चाहिँ हाम्रो यहाँ माछाहरू प्रिपेयर हुँदैछ होइन। हेरिहाल्नु होला, यहाँ फोकस गरेर भन्दा अलिकति माछालाई होइन, माछा फ्राई हुँदैछ होइन। दामी माछा फ्राई भयो होइन। तपाईँको यहाँनिर अब फेरि यहाँनिर देशी कुखुराको लागि यहाँनिर चाहिँ फेरि तपाईँ के हुँदैछ यहाँनिर रेसिपी हुँदैछ, यहाँनिर मसला भुटिँदैछ हो। हो आज चाहिँ लास्ट फाइनल भनेर चाहिँ फ्यामिलीसँग चाहिँ सबैसँग चाहिँ इन्जोय गरौँ भनेर चाहिँ यो सब चिज बनाएको भेराइटी होइन। त्यही हो, गाउँघरमा त अलग्गै मजा हुन्थ्यो होला होइन, तर यहाँ परदेशमा पनि त्यत्तिकै मजा लिने चाहिँ हामी कोसिस गर्छौँ होइन। I hope गाउँमा बस्नेहरूले यो भिडियो देख्यो भने चाहिँ होइन सबैले लाइक गर्छ होला होइन, सेयर गर्छ, सब्सक्राइब गर्छ होला होइन। त्यति नै म भन्छु होइन। ल।
अन्नेन सुते शिरिन्द दशरथे सत्य गवे
यस्तो दामी दामी निकाल्दै भेला त। यसले मैले लाउनु थाल्दा पो कसो भयो।
धनी सत्य सकुन्जे भगत भगत सत्य नारायण भद्रकाली भद्रकाली नौ दुर्गा दाहिनी तसुबिर्दे तसुबिर्दे भिक्षे बाटे आइबाटे कन्ने बड दुर्गा
नयाँ मान्छे पो यो चाहिँ। गएको बस्छ त यस्तो हुनु त पुरा मन पराउँछ। मामाहरूले पनि झार्नु पर्ने, मामाहरूलाई झार्नु पर्ने।
भए कुमार
काका
मामाले बर्थडेमा पनि सबै झार्दै छ।
भिक्षे कुमारी
जिपे हुन्छ काका।
आँखा चिम गरेको
एकदम मेरो राम्रो होस्,
ल अब ठुलो काका लगाइदिन्छ मलाई।
ज्ञानी ठुलो मान्छे हुनु परोस्, ठुलो मान्छे भएर एकदम राम्रो हुनु परोस् पछि एकदमसँगले
भानिसहरूलाई पैसा दिन्छ, भतिजालाई त लात पो त। काकाहरूले त बुहारी लिएर आएपछि मात्रै पछि।
के अरे
ए भानिसहरूलाई पो पैसा दिन्छ त, भतिजाहरूलाई त बुहारी लिएर आएपछि पो, अहिले त लात मात्रै पो त।
तेरो पढाइ ज्ञानी गर्नुभयो, बाबा आमालाई भनेको मान्नु, झगडा नगर्नु ल, एकदमसँगले आमालाई हात फर्का नकुट्नु, एकदम गाडीमा हिँड्दाखेरि झगडा नगर्नु, बजार साह्रो नघुम्नु,
देखिस्, आमालाई कुट्नु हुँदैन मम्मीलाई भन्नु हुँदैछ बाबाले। आँखा चिम गरेको, आँखा चिम गरेको।
मिठाई नमाग्नु।
भोक लाग्यो भने भात माग्नु,
मामालाई घरिघरि कुरकुरे नठोक्नु।
बेसी छुकछुक नगर्नु।
साह्रो चुलबुल नगर्नु ल। ल
यता हेर्नु त लो।
लु बाबै र आमै छेउमा बसिदियो फोटो खिच्नु।
अहिले मामाले पनि लाइन्छ, अहिले मामाले लाइन्छ निन्द्रा सब मामा माजु लाइन्छ त त्यो त कति पो
खिचिहाल्छ नि, फोटोकैको टेन्सन भनेको नि।
लो
फेरि
लो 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 लो, यता आएर।
आमै, कत्रो ठुलो मान्छे, कत्रो मान्छे बसेछ हौ।
उता हेरेर यसो गरेर यसो आउँछ कि फर्किन।
भएन यहाँ ठ्याक्कै निस्केन हौ।
लु आमै पनि छेउमा बसिदिनु त। आमाले तराजा कुट्दै ठिकै भयो।
त्यहीँ बस्नु हुन्छ। आमै यता सार्छ मैले हात हटा तेरो,
होइन, हुन्छ, त्यही बस्नु।
मान्छेले पैसा दिएको थिएँ यहाँ।
ठिकै छ।
हात हटा न तेरो।
त्यो बाबुको गोजी हेर्दै
पैसा यति ल्याइदियो।
पर्दैन, बेसी कम्ती दिनुहुन्छ दक्षिणा मात्रै।
किन दिएको नि आयनलाई चाहिँ पैसा?